काश्मीर घटना, पहलगाममा केही हिंसक आततायी तत्त्वहरूले निर्दोष पर्यटकको हत्या गरेको 2 हप्ता नागिसक्यो। अब यो 2 हप्तामा न त्यो हमला गर्ने मान्छे पक्राउ भएको छ, न इन्डियाले साह्रै चर्को स्वरमा हो हल्ला गरे झैँ यसका पछाडि पाकिस्तान रहेको कुनै प्रमाण दिन सकेको छ। बरु अब इन्डियन सत्ता बिस्तारै फस्दै गएको देखिन्छ। र मलाई लाग्छ पहलगाममा जो भयो यो दुनियाँका लगभग सबै देशलाई थाहा छ। पाकिस्तानी रक्षा मन्त्रीले साङ्केतिक रूपमा अमेरिका र बेलायतको नाम लिइसकेका छन् र इन्डियाका कतिपय विश्लेषकहरूको तपाईँहरू भिडियोहरूमा समाचारमा हेर्नुहोस् पढ्नुहोस्, त्यसमा इन्डियन सत्ता अथवा रको अथवा चाहिँ बीजेपी सरकारको पनि संलग्नता भएका अब आरोप लाग्न सुरु गरेका छन्। किनभने यसलाई हिजो जस्तै इन्डियनहरूको एउटा खेल के थियो भन्छ भने, यो बीजेपीको खेल के थियो भन्छ भने, योभन्दा पहिलो जस्तै जे भए पनि जहाँ भए पनि पाकिस्तान भनिदिने, त्यही निरन्तरतामा यिनीहरूले बोले। तर अहिले केही जटिल चाहिँ समस्या आए। अहिले यसपालि पहलगामको घटनापछि जटिल समस्या आए। पहिलो समस्या के आयो भन्छ भने पाकिस्तानले तुरुन्तै जवाब दियो। यो झुट्टा आरोप लगाएर पाकिस्तानमाथि एउटा मात्रै हमला गरेछ भने तमाथि सिधै परमाणु हमला, र ऊ गर्छ, पुरै तयारीमा छ पाकिस्तान। हमला गर्ने धम्की दिइसकेपछि इन्डियनहरूले 10 पटक सोच्नुपर्ने बेला आयो। जस्तो पहिले जस्तो पुलवामामा जो भयो त्यसपछि सर्जिकल स्ट्राइक भनेर प्रोपोगन्डा गरे जस्तो अब सजिलो रहेन, स्थिति सजिलो रहेन। किन पाकिस्तानको संलग्नता छैन, त्यस कारणले पाकिस्तान त्यसको जवाब दिनमा बिल्कुल ढुक्क र कृत सङ्कल्पित छ। एउटा चाहिँ त्यसको जोखिम ठुलो हुने भयो। इन्डियनहरू यो तमासे भएर 2 हप्ता बितिसक्दा पनि केही गर्न नसक्नुको कारण एउटा त्यो हो, पाकिस्तानीको हात छैन। र दोस्रो, यो संसारले बुझिसकेपछि जस्तो हामीले प्रतिक्रिया हेरौँ, अब आतङ्कवादी हमला भनेर संसार सबैले विरोध गर्नु त स्वाभाविक भयो, सबैले गरे। इन्डियाको शत्रु भनिएको चिनले पनि गर्यो, पाकिस्तानले पनि गर्यो। चिनले मात्रै होइन, पाकिस्तानले मात्रै त्यो हत्याको विरोध गर्यो, आतङ्कवादी कारवाही गर्यो। तर संसारको कुनै पनि देशले पाकिस्तानको विरोध गर्न मानेन, त्यो चाहिँ कसैको पनि आएन। त्यहाँ भएको हमलाको विरोध गर्यो, हमलाकारीलाई आतङ्कवादी भन्यो, तर पाकिस्तानको विरोध कसैले पनि गरेन। किन दुनियाँले के बुझेको छ भन्छ भने पाकिस्तानको हात छैन र इन्डियनहरूलाई अमेरिकनले प्रयोग गरिरहेछन् यो पाकिस्तानमाथि आरोप लगाउने। किन अमेरिकनको योजना त इन्डिया र पाकिस्तानले लडाइदिने, त्यसपछि चीन पनि रुसिन्छ, फस्छ, मुछिन्छ, रुस पनि मुछिन्छ। अमेरिकनको खेल त्यो छ, ब्रिटिस र अमेरिकनको, यो सबैलाई थाहा छ। त्यस कारणले पाकिस्तानको विरुद्धमा साथ कसैले पनि दिएन। अब यसले चाहिँ अब इन्डियनहरूलाई लाज जोगाउन, जस्तो मोदीका अगाडि एउटा धर्म सङ्कट के आयो भन्छ भने अब धेरै एक्सपोज हो। जस्तो पाकिस्तानले अन्तर्राष्ट्रिय छानबिनको माग गर्यो, त्यसमा रुस र चिनलाई पनि सामेल गर्नुपर्छ भन्यो, इन्डियाले कुनै प्रतिक्रिया दिएन, रुचि देखाएन। किन अन्तर्राष्ट्रिय स्तरको छानबिन भयो भने इन्डिया फस्यो, त्यो इन्डियनले बुझ्या छ। किन त्यसमा पाकिस्तानको हात छैन, मेरै छ भन्ने पनि उसलाई थाहा छ। त्यस कारणले फस्ने चाहिँ प्रस्तावमा, नत्र भने सात हात उफ्रेर उसले चाहिँ त्यसको समर्थन गर्थ्यो। राष्ट्रसङ्घको मातहतमा वा चाहिँ अन्तर्राष्ट्रिय समुदायको पहलमा एउटा विश्वसनीय छानबिनको निम्ति इन्डियाले आफै आवाज उठाउँथ्यो, योभन्दा अगाडि उठाएको हो कैयौँ घटनाहरू, तर यसपालि त्यसलाई समर्थन गरेन। अब त्यसपछि चाहिँ इन्डियामा एउटा सङ्कट अहिले के आयो भन्छ भने इन्डियामा एउटा मनोविज्ञान, इन्डियनहरूको दिमाग कसरी भुट्या छ त्यो इन्डियन चाहिँ सत्ताले, सत्तामा बस्ने मान्छेहरूले, होइन त्यो स्यालुहिया भन्छ नि, भुट्या छ भन्छ भने एकदम इन्डियातिर कसैले के अरे चाहिँ तपाईँको पाकिस्तानले आँखा लगायो भने त पाकिस्तानलाई त इन्डियाले सिधैहाल्छ, आँखा सिधा गर्यो भने पनि सिधैहाल्छ। त्यो मनोविज्ञान त इन्डियन सामान्य मान्छेमा के देखिन्छ भन्छ भने हाम्रो देश त भयानक ठुलो शक्तिशाली देश हो, पाकिस्तानले अलिकति हाम्रो भूमिमा के गर्यो भने हाम्रो देशले पाकिस्तानलाई त क्षणभरमै स्वाहा पारिदिन्छ। त्यो मनोविज्ञान इन्डियामा बनाएका छन् यिनीहरू। अहिले ठुलो सङ्कट कहाँबाट आयो भन्छ भने 2 हप्ता बित्यो, मोदीको सर्जिकल स्ट्राइक पनि भएको छैन र मान्छे पक्रन पनि सकेका छैन, पाकिस्तानको संलग्नता छ भनेर कुनै आधार दिन पनि सकेका छैन, अन्तर्राष्ट्रिय छानबिनको समर्थन पनि गर्दैन। अनि एउटा ठुलो सङ्कट के आयो भन्छ भने अब त्यो इन्डियाको साख आफ्नो जनताभित्र भनौँ, इन्डियाको साख नराम्रोसँग त्यो देशकै ए यो त केही पनि बेकार वाहियात बकमफुसे गफ रहेछन् भन्ने चाहिँ तपाईँको त्यो मनोविज्ञान तयार हुन थाल्यो।
बरु के हुन थाल्यो भन्छ भने पाकिस्तान डरलाग्दो शक्ति रहेछ। किन पाकिस्तान कमजोर भए त मोदीले सर्जिकल स्ट्राइक त गरिहाल्थे। अब इन्डियनहरूको चाहिँ तपाईँको मानसिकता त्यतातिर गइरहेछ। अब सर्जिकल स्ट्राइक वा त्यस्तै केही गरौँ, पाकिस्तानले अकल्पनीय जवाब दिने तयारी गरेर बसेको छ। त्यो मात्र होइन, म पछि सुनाउला, बाहिरबाट जस्तो चीनको निजी सेनै सिन्धमा पसिसकेका छ, तैनात गरिसक्यो चीनले, यद्यपि अर्कै कारण देखाएर तैनात गरेको छ। टर्कीका युद्धपोतहरू कराची बन्दरगाह पुगिसकेका छन्। किन त्यो इन्जिन कस्तो हो भन्छ भने दक्षिण एसियामा हाम्रो वरिपरि त्यो ट्रम्प जस्तै हो, अमेरिकन जस्तै गुन्डा होइन, नचाहिँदा आरोप लगाउनेहरूलाई नचाहिँदा आरोप लगाउने, न्यु खोज्ने, गुन्डागर्दी गर्ने, बलमिचाइ गर्ने र दादागिरी आफ्नो शक्ति देखाउने। अब अहिले नराम्रोसँग झट्का लाग्ने स्थिति देखिन थालेको छ। अब त्यो भएपछि इन्डिया कहाँ गएको छ भन्छ भने उही प्रतिबन्ध, चित्त बुझाउने बाटो, अब गर्न सक्ने केही पनि भएन, प्रतिबन्ध होइन। अनि सिन्धुको पानी रोक्ने, मलाई लाग्छ इन्डियाले त्यो सक्दै सक्दैन, इन्डियाको त्यो सामर्थ्यभन्दा धेरै बाहिरको कुरा हो होइन। सिन्धुको पानी रोक्ने, अब चाहिँ भिसा रद्द गरिदिने, आउजाउत गर्न नदिने होइन, व्यापार स्यापार सबै ब्लक गरिदिने, हुलाक सेवा ब्लक गरिदिने, यस्तै यस्तै गरिरहेछ। हामीले गरिरहेछौँ भन्ने त देखाउनु पर्यो मोदीलाई। अब हमला गर्न सक्ने स्थिति छैन, हालत छैन, केही त देखाउनु पर्यो। त्यही दौरानमा पछिल्लो काल यो 3 मेका दिनको समाचार एउटा आर्टिकल, New Delhi slaps sweeping punitive measures on Pakistan, पाकिस्तानमाथि व्यापक दण्डात्मक चाहिँ तपाईँको मापदण्डहरू इन्डियाले लागू गर्यो भनेर आरटीले समाचार दियो, रुसी मिडियाले। त्यसमा सबै यातायातमा रोक, हुलाक सेवा निलम्बन, बन्दरगाह पहुँचमा प्रतिबन्ध, माने इन्डियन बन्दरगाहहरूमा पाकिस्तानी पानी जहाजहरूमाथि प्रतिबन्ध, आयात निर्यात रोक। अब केही त पहिलेदेखि कूटनीतिक निष्कासनदेखि लिएर आफ्नो देशमा भएका पाकिस्तानी निष्कासन यो त पहिलेदेखि गर्दै आएको थियो, यिनी थप निर्णय गर्यो। यो इन्डियाको निर्णय कस्तो देखिन्छ, उही रुससँग नसकेर स्याङ्सन स्याङ्सन भनेर 17औं प्याकेज 18औं प्याकेज भन्छन् नि युरोपियन अमेरिकनहरू, त्यही हालतमा इन्डिया गइरहेछ अहिले, रोक लगायो। अर्को एउटा समाचार म दिन्छु, यो आरटीकै 3 मेको समाचार हो। Pakistan will use full spectrum of power if attacked. इन्डियाले आक्रमण गर्यो भने पाकिस्तानले पुरा शक्ति लगाएर त्यसको जवाब दिनेछ, पूर्ण क्षमताका साथ, पूर्ण ताकतका साथ जवाब दिनेछ। यो कुरा रुस स्थित पाकिस्तानी राजदूत मोहम्मद खालिद जमालीले भनेको हो। यो आरटीमा छ, आरटीले सोधेपछि हामी बुझ्यौँ यसको अर्थ अलिकति। आरटीले सोध्यो, पाकिस्तानी राजदूतले भने, भनेपछि आरटीले किन सोध्यो? जस्तो पाकिस्तानी राजदूतले आरटी भने त रुसको सरकारी सञ्चार माध्यम रसिया टुडे होइन, उसले रुसले के गरिरहेछ भने चाहिँ इन्डियालाई एक्सपोज गरिरहेछ यो राजदूतलाई बोल्न लगाएर, किनभने चाहिँ पाकिस्तानको हात छैन, इन्डियालाई अमेरिकाले उचालिरहेछ, प्रयोग गरिरहेछ, यो त रुसले बुझाएको छ। अनि राजदूतलाई बोलाएर चाहिँ उसले इन्डियालाई एक्सपोज गर्यो, राजदूतसँग सोधेर इन्डियाले आक्रमण गरेमा वा पानी रोकेमा, जो सिन्धु नदीको पानी हो, पूर्ण क्षमताका साथ इन्डियामाथि हमला गरिनेछ। राजदूत बोले, इन्डियाले पाकिस्तानको केही क्षेत्रमा हमला गर्ने योजना बनाएको छ। उनी भन्छन् पाकिस्तानले केही दिनदेखि भइरहेछ, हामीले पाएको सूचना अनुसार पाकिस्तानका केही ठाउँमा सीमित हमला गर्ने योजना बनाएर इन्डिया बसेको छ, त्यो लाज जोगाउनु पर्यो। हामीले देख्यौँ पाकिस्तानलाई त जवाब दियौँ नि भनेर लाज जोगाउने, अब त्यही गर्ने एउटा तयारी गरिरहेको छ। इन्डियाले पाकिस्तानको केही क्षेत्रमा हमला गर्ने योजना बनाएको छ, यसको जवाब पाकिस्तानले परमाणु र पारम्परिक दुवै हतियारबाट दिनेछ। पाकिस्तान यति दृढ छ, सीमित ठाउँमा कुनै ठाउँमा हल्कै कारबाही गरोस् इन्डियाले, यसको जवाब कुन ढङ्गले पाउँछ भन्ने कुरा इन्डियाले त्यसपछि बुझ्छ। परमाणु युद्धलाई रोक्ने हो भने विश्व समुदाय छानबिनका लागि अघि सर्नुपर्छ र यसमा रुस र चीन सामेल हुनुपर्छ। ल पाकिस्तानको भाषा सुनौ। यदि उनले भन्न खोजेको अब इन्डिया र बिचको युद्ध भनेको परमाणु युद्ध हो र त्यसलाई रोक्ने हो भने अन्तर्राष्ट्रियको छानबिन हुनुपर्छ। इन्डियाले हामीमाथि आरोप लगाएको छ, हामी अन्तर्राष्ट्रिय छानबिनको माग गर्छौँ जसमा रुस र चीनको संलग्नता हुनुपर्छ। उसले किन भनिरहेको छ रुस र चीनको भन्छ भने त्यो इन्डियालाई प्रयोग गर्ने अमेरिका छ। पाकिस्तानले अमेरिकन र युरोपियन मात्रै बसेको अन्तर्राष्ट्रिय छानबिन आयोगलाई नमान्ने कुरा गरिसकेका छन्, त्यही भएर उनले रुस र चीनको उपस्थिति अथवा संलग्नताको कुरा गरेका छन्। अर्को एउटा युरेसियन टाइम्सको 3 अप्रेलको समाचार, यो नयाँ छ, यो महत्त्वपूर्ण छ। अब तयारी कुन ढङ्ग, जस्तो इन्डियनहरूको यो गुन्डा चरित्र, भद्दा, फोहोरी, निकृष्ट, नीच जो आरोप अथवा यिनको दृष्टिकोण जो छ नि अरूलाई हेर्ने, यसलाई सबै बुझेर हो। यो युरेसियन टाइम्सको समाचार, Chinese boots in Pakistan Sindh on the brink as Chinese mercenaries stir unrest in region. अब यही दुई देशको बिचमा तनाव भइरहेका बेला चाइनाका बुटहरू, चीनका बुटहरू पाकिस्तानको सिन्ध प्रान्तमा टेक्न पुगेका छन्। अथवा यो समाचारले भन्छ चीनले जस्तो पाकिस्तानमा आतङ्कवाद प्रायोजित धेरै हमलाहरू चिनामाथि भइरहेछ, जस्तो सिपिसी जो करिडोर छ चीनदेखि लिएर यो अरबको खाडीसम्म जोड्ने पाकिस्तान, र पाकिस्तानमा मात्रै चीनले 60 अरब डलर लगानी गरिसकेको छ। त्यहाँ चाहिँ आतङ्कवादीहरूलाई प्रयोग गर्ने जस्तो इन्डियन, अमेरिकन को को संलग्न छन्, यिनीहरूले चिनियाहरूमाथि हमला गर्ने, चिनियाहरू मार्ने, होइन भौतिक संरचना हमला गर्ने काम गर्दै आछन् केही वर्ष यता। त्यसैलाई रोक्ने नाममा चीनको निजी सेक्टर, निजी सुरक्षा चाहिँ सेना सिन्ध प्रान्तमा गयो, अहिले गयो यो काश्मीरको घटनापछि। युरेसियन टाइम्सले त्यो अब सिन्ध प्रान्त भनेको पाकिस्तानको त्यो पन्जाब पछिको दोस्रो ठुलो महत्त्वपूर्ण मुटु जस्तै प्रान्त हो त्यो। त्यो सिन्ध प्रान्त भनेको सबै इन्डियाबाट, पाकिस्तान र इन्डियाको विभाजन भएपछि इन्डियाबाट पाकिस्तान गएका मुस्लिमहरूको चाहिँ बस्ती हो सिन्ध प्रान्त। अब त्यहाँ चिनिया सेना गयो। यो के भन्छ युरेसियन टाइम्सले, यो के हो? एलार्म फर इन्डिया, इन्डियाको निम्ति यो खतराको घन्टी हो। अब यो चाहिँ चीन र पाकिस्तानको बिचमा जो सैन्य सहकार्य हो त्यसको प्रमाण हो, हैन। अब यो समाचारले के भन्छ भने पहिले चीनले चीनको जनमुक्ति सेना तैनात गर्ने प्रस्ताव राखेको थियो, पाकिस्तानले मानेन। किन सिधै चिनिया सेना बस्दाखेरि अब पाकिस्तान नै चिनिया सेनाको अन्डर भएको भन्ने चाहिँ सन्देश जान सक्छ। त्यस कारणले निजी सेनामा सहमति भयो। जस्तो रुसको वाग्नर, हाम्रो यहाँ ब्रिटिस इन्डियनले प्रयोग गर्ने गोर्खा भने जस्तै भाडाको सेना, निजी सेना सिन्धमा चाहिँ तपाईँको चीनले लगेर राख्यो सिपिसीको रक्षा गर्न र चिनियाहरूको रक्षा गर्न। अहिले चाहिँ सिन्ध प्रान्तमा 6,500 चिनियाहरू छन्, कुल पाकिस्तानमा 30,000 छन् भन्ने आँकडा छ। सिन्ध प्रान्तमा मात्रै तपाईँको 6,500 चिनियाहरू छन्। अब यो चीनको कुरा भयो, मैले यो काश्मीरको सन्दर्भमा भन्दैछु, घटनाक्रम कसरी अगाडि बढिरहेको छ। अर्को एउटा भर्खरै समाचार आयो, समाचार अलि पहिले पनि आएको थियो, एक हप्ता अगाडि पनि आएको थियो, हप्ता 10 दिन अगाडि। अहिले फेरि india.comबाट लिएको समाचार विश्वभरिका धेरै मिडियाहरूमा छ यो। Turkish warship arrives at Karachi port. तुर्कीले यो 5 मेको कुरा हो भर्खरको, तुर्कीले एउटा युद्धपोत पाकिस्तानको कराची बन्दरगाहमा पठायो। कराची बन्दरगाहसम्म तुर्किस युद्धपोत आइसकेको छ। योभन्दा अगाडि इन्डियन मिडियाहरूले के समाचार दिएका थिए भन्छ भने टर्कीका जो मालवाहक विमानहरू हुन्, कार्गो विमान, 7वटा कार्गो विमान पाकिस्तान आएको र त्यसमा पुरै चाहिँ मिसाइल र अन्य हतियारहरू टर्कीले पठाएको भन्ने समाचार यिनले दिएका थिए। अहिले युद्धपोत चाहिँ कराची बन्दरगाहमा आइपुगेको छ। भनेपछि इन्डियासँग युद्ध भएको खण्डमा पाकिस्तानलाई जोगाउनु वा सहयोग गर्नुको निम्ति अहिलेदेखि त्यो तयारी सुरु भइसकेको छ। यो चिनिया निजी सेनाको उपस्थिति र टर्कीको जो युद्धपोत कराचीमा आएको भन्ने समाचार आइरहेको छ, यसले देखाउँछ इन्डियाको निम्ति अब पाकिस्तानमाथिको हमला फलामका चिउरा चपाउनुभन्दा चाहिँ गाह्रो हुनेछ अब। किनभने यति अति गर्यो, इन्डियनले अति गर्यो। जस्तो मैले हाम्रो दार्चुला भने नि, दार्चुलामा यहाँ आउँछ तपाईँको फेरि दार्चुला अतिक्रमण गर्यो, दार्चुलाको सिमाना फेरि पनि अतिक्रमण गरिरहेको छ अहिले। अब यही बिचमा बुझ्नेहरूले कूटनीतिक भाषामा भनिरहेका छन्, सिधा भनेका छैनन्। रुसले 3 मेका दिन एउटा वक्तव्य बाहिर निकाल्यो, Russia urge India and Pakistan to resolve tension through diplomacy. कूटनीतिबाट यो चाहिँ समस्या समाधान गर्नको निम्ति रुसले अपिल गर्यो, हैन। अब यो त सामान्य जस्तै लाग्छ, तर यो डिप्लोमेटिक के अरे चाहिँ माध्यमबाट, कूटनीतिक माध्यमबाट यो समस्या हल गर भनेर भन्नुको मतलब के हुन्छ भने अमेरिकाले युद्ध भड्काउन खोजिरहेछ, हैन। यो कुरा अलिकति ठिकठाक समयमा बुझ र कूटनीतिक छलफलबाट भित्रबाट आतङ्कवाद लड्ने हो भने पनि भित्रै छलफल गरेर यो समस्या हल गर। अब यो हालत चाहिँ तपाईँको देखिन्छ र अमेरिकाको यस्तो दोगला नीति देखिएको छ। उसले दुवैतिर चाहिँ सम्बन्ध राख्ने, दुवैलाई प्रयोग गर्न खोजिरहेको छ। तर पछिल्ला घटनामा हेर्दा पाकिस्तान त्यति सजिलै प्रयोग हुने सम्भावना देखिन्न हो। पाकिस्तानभित्रको आफ्नो पहिलेदेखिको मेकानिजम त उसले प्रयोग गर्ला, जस्ता मान्छे छन् अहिले पनि अमेरिकन एजेन्ट होलान्, सेनामै होलान्, ब्युरोक्रेसीमा होलान्, सबै होलान्। तर जो राजनीतिक नेतृत्व छ नि, त्यो राजनीतिक अहिले नेतृत्व जो सरकारी नेतृत्व छ, यो अमेरिकन चङ्गुलमा फस्ला भन्ने चाहिँ तपाईँको देखिन्न। किन त्यही भएर रक्षा मन्त्री बोले यो के अरे पहलगाम घटनापछि पाकिस्तानलाई आतङ्कवादको प्रयोगथलो बनाउने अमेरिका र बेलायत हुन्। यद्यपि उनले हिजोको कुरा गरेका हुन्, आज होइन। 30 वर्षसम्म उनीहरूले पाकिस्तानमा त्यसको निम्ति फन्डिङ गरे, पाकिस्तानमार्फत फन्डिङ गरेर आतङ्कवादलाई चाहिँ मलजल गरे भनेर रक्षा मन्त्री आफै बोलेको सुन्दा पनि पाकिस्तानीहरू अमेरिकन खेलमा प्रयोग हुने सम्भावना देखिन्न, उनले आफ्नो अरू नेटवर्क प्रयोग गर्छन्। र ट्रम्पको बोलीबाट पनि तपाईँको के देखिन्छ, इन्डियालाई पनि बाहिर देखाउँदाखेरि म दुबईको नजिक छु उनले भने, इन्डियासँग मेरो जति राम्रो सम्बन्ध छ त्यस्तै पाकिस्तानसँग पनि छ, होइन। कुनै एउटालाई दोष दिएर अर्काको पक्ष लिने विपक्ष गर्ने काम उनले गरेनन् र उनले खेलिरहेका छन्। इन्डियालाई उकास्ने, यता पाकिस्तानलाई पनि उकास्ने र उनको अमेरिकनहरूको एउटै चाहिँ उद्देश्य हो जुधाउने। माने जुद्धेपछि के हुन्छ, चीन अब एउटा पक्षमा लाग्नु, पाकिस्तानलाई हार्न त दिन भएन। स्वाभाविक जस्तो 60 अरब डलर उसको लगानी छ, 30,000 चिनिया पाकिस्तानभित्र छन्। त्यो मात्र होइन, पाकिस्तान छिन्न भिन्न भयो अथवा केही भयो भने त्यहाँ त फेरि अर्को चाहिँ साम्राज्यवादी डफ्फाको चाहिँ तपाईँको जरो चाहिँ तपाईँको उम्रिन्छ त्यहाँ। जस्तो अफगानिस्तानमा जो अमेरिका बस्यो 20 वर्ष, त्यस्तै स्थिति आउन सक्छ। पाकिस्तानले कुनै पनि हात छोड्दैन, पाकिस्तानले मात्र होइन रुसले पनि छोड्दैन। तर अमेरिकाले दोहोरो चाल दुवैतिर उकास्ने काम चाहिँ तपाईँको गर्दै आएको छ। यसले के देखाउँछ भन्छ भने इन्डिया अब बडो अप्ठ्यारो ठाउँमा पुग्यो। यो मैले सुरुमा भनेको थिएँ, कतिपय आरएसएस बीजेपीका एजेन्टहरू कोही रको तलब खाने पनि छन् यहाँ धेरै जसो, यिनलाई पचेन। यिनलाई के पचेन भन्छ भने पाकिस्तानले त्यसको डटेर विरोध गर्छ भन्ने कुरा पनि पचेन एउटा। अर्को कुरा मेरो विश्लेषणलाई यिनले के ठान्यो भन्छ भने एन्टी इन्डियन मात्रै ठाने, तर वास्तवमा के छ भने पाकिस्तानको हात थिएन, त्यो इन्डियाकै हात हो अमेरिकाको निर्देशनमा। त्यो चाहिँ पुष्टि हुँदै गएको छ। र मलाई लाग्छ अब यो घटनामा इन्डियाले कुनै पनि कारवाही गर्न सकेन। कारवाही अब कसरी गर्ने? कारवाही गर्यो पाकिस्तानले भनिसकेका छ, त्यसको जवाब परमाणु बम भनी कि त्यहाँ जानु पर्यो, होइन भने इन्डियाले अब कारवाही गर्न सक्दैन। यही प्रतिबन्ध भन्ने, अब त्यसपछि सम्झौताहरू रद्द भन्ने घुर्की देखाउने सजिलो छैन, होइन। त्यो पनि मैले सम्भव देख्दिनँ। त्यसले पनि इन्डिया ठुलो दाउमा पर्छ। जस्तो उसले ठुलो हतियार प्रयोग गर्ने खोजेको सिन्धु नदीको पानी रोकिदिने, किन त्यो सिन्धुको जो मुख्य धारा हो, जो तिब्बतबाट काश्मीर हुँदै जो नदीहरू आउँछन् नि, जस्तो सिन्धु नदी र सतलज विशेष गरिकन दुईटा तिब्बतबाट आउने नदी, ती दुईटा नदीको पानीको 80% पाकिस्तानले प्रयोग गर्छ, 20% इन्डियाले। अनि चेनाब र चाहिँ झेलम अरू दुईटा नदी छन् जो सिन्धुमा मिल्छन् पछाडि, तिनको पानीको बाँडफाँड अर्कै किसिमले भएको छ, किन ती दुईटा नदीको उत्पत्ति इन्डिया हो। शिमला र काश्मीरबाट ती दुईटा नदी उत्पत्ति हुन्छन्। त्यसको पानी रोक्ने भनेको छ, पुरै रोकिदिने 80% पानी, त्यो भए पाकिस्तान सिद्धिन्छ, पाकिस्तानमा पानी नै हुन्न। त्यो अन्तर्राष्ट्रिय जगतले कसरी मान्छ त्यसलाई? दुई देशको विवाद भनेर त्यो त चाहिँ तपाईँको करोडौँ, त्यो 15-16 करोड चाहिँ पाकिस्तानी मार्ने कुरा हो। त्यो अन्तर्राष्ट्रिय जगतले कसरी मान्छ एउटा कुरा। दोस्रो कुरा पाकिस्तानले भनेको छ पानी रोकिस् भने परमाणु हमला, त्यो चाहिँ उसले झेल्नु पर्यो दोस्रो कुरा। तेस्रो कुरा पाकिस्तानको धम्की के छ भन्छ भने सिन्धुको पानी रोकिस् भने हामी सिमला सम्झौता रद्द गर्छौँ, र सिमला सम्झौता रद्द गर्ने बित्तिकै काश्मीरको मुद्दा अन्तर्राष्ट्रियकरण हुन्छ, किन त्यही सिमला सम्झौताले त्यसलाई अन्तर्राष्ट्रिय मञ्चहरूमा जानबाट रोकेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नलग्ने भने पाकिस्तान सहमत भएको छ 1972मा जुल्फिकार अली भुट्टो र पाकिस्तानका प्रधानमन्त्रीको सम्झौता भएको थियो। अब त्यो सम्झौता पाकिस्तानले तोड्ने बित्तिकै काश्मीर विखण्डनको कोर्समा जान्छ, किन त्यो राष्ट्रसङ्घको जनमत सङ्ग्रह लागू हुन पनि सक्छ। अथवा चाहिँ सिमला सम्झौता रद्द भयो, पाकिस्तानले हात झिक्यो भने फुलेरै अरू देशहरू चाहिँ त पाकिस्तान इन्डियाको होइन भनेर आउँछन्, जस्तो त्यसै त भनिरहेछन् अहिले। मलाई लाग्छ इस्लामिक देशहरू धेरै धेरै आउँछन्, अरू देश पनि आउँछ, त्यो चिनै आउँछ। चिनलाई पनि रोक्या के हो भन्छ भने त्यही सिमला सम्झौताले नै रोक्या छ। पाकिस्तान आफै अन्तर्राष्ट्रियकरण नगर्ने कुरामा सही गरेको छ, अरू त बोल्न भएन, दुई देशका बिचको सम्झौता छ, अरू त बोल्न भएन अर्को कुरा। त यो जोखिममा इन्डिया छ, त्यस कारणले इन्डियाले कुनै कारवाही गर्न सक्ने सम्भावना मैले देखिनँ। अब यो जो पहलगाम घटना हो यो इन्डियाको घाँटीमा अड्केको हड्डी भयो, अब निल्न पनि सकिँदैन, ओगल्न पनि सकिँदैन, अब गर्ने के त? यही हातमा इन्डियन सत्ता अहिले पुगेको छ। यो अति सर्वत्र वर्जयित भन्छ नि, उही दुध उम्लेपछि पोखिन्छ भन्थ्यो नि, इन्डियनहरू बढी उम्लिए। दक्षिण हुनु नखानुको यो गुन्डागर्दी सानातिना देशहरू बिचरा होइन, आकारमा सारा, जनसङ्ख्या सारा, शक्तिमा साना होइन, यिनका बिचमा गुन्डागर्दी देखाएर बडो आफ्नो ताकत सो गर्ने जो एउटा घृणित चरित्र थियो, यसको फन्दामा इन्डियन साम्राज्यवाद अहिले पुगेको छ। र पहलगाम घटना अब सामान्य घटना जस्तो मलाई लाग्दैन, यो दुई हप्तापछि सामान्य घटना जस्तो मलाई लाग्दैन। यो घटना यतिकै सामसिम भयो, इन्डियामाथिको विश्वसनीयता र त्यहाँका मान्छेको मनोविज्ञान समाप्त भयो। अब इन्डिया केही पनि रहन्छ भन्ने सन्देश जान्छ होइन, त्यसको बहानामा पाकिस्तानमाथि हमला गर्यो, फुल स्केल वार, पूर्ण युद्ध। अब इन्डिया त्यहाँ जानुपर्छ र पूर्ण युद्धमा पाकिस्तानसँग गयो भने त्यसको मतलब हो इन्डियाको विभाजन। मैले अघिल्लो भिडियोमा बनाएको थिएँ, इन्डियनहरूले भविष्यवाणी गरिरहेछन् इन्डिया न्यूनतम 3 मोर्चामा लड्नै पर्छ अब युद्ध पाकिस्तानमा गयो भने, एउटा पाक मोर्चा, एउटा बङ्गलादेश मोर्चा र अर्को चिनिया मोर्चा, 3 मोर्चामा युद्ध हुन्छ। अब त्यसमा भोलि श्रीलङ्का थपिने हो कि मालदिप्स थपिने हो कि त्यो सबै अन्यल छ, तर सम्भव छ, किन ती दुई देश पनि इन्डियाको घोर विरोधी देश छन् अहिले सत्तामा। त्यस कारणले त्यो दिशातिर गयो भने इन्डिया टुक्रा टुक्रा भएर जाने सम्भावना छ। यो खतरालाई महसुस गरेर अहिले इन्डियनहरू चाहिँ जस्तो यो रसियनहरूको चाकरीमा साह्रै उग्र चाहिँ तपाईँको स्वर निकालिरहेको मैले देख्छु। यो इन्डियाको जो विदेश मन्त्री छन् अहिले रुसको हदैसम्मको दलाली गरेर युरोपियनहरूमाथि एकदमै आक्रामक भाषा उनले प्रयोग गरेका छन्, जबकि योभन्दा ठ्याक्कै पहिले उल्टो भाषा थियो, उल्टो भाषा प्रयोग हुन्थ्यो। त एकदमै रक्षात्मक अवस्थामा गएको छ। हामीले नेपालबाट नेपालको समस्याको कुरा, जस्तो पाकिस्तानको जे समस्या हो, नेपाल पनि जुन यो हालतमा छ आज जस्तो छ नि, यसको मैले भन्छु चाहिँ 99% यसको कारण इन्डिया हो। हामी उनका एजेन्टहरूबाट यहाँ होसियार हुनुपर्छ। हिन्दू कथित धर्म र राजाको नाममा खेलिरहेका मण्डले वा आरएसएसका एजेन्टहरूबाट हामी सावधान हुने कहाँ भन्छ भने नेपालको समस्या 99% इन्डिया हो। इन्डियाबाट नै पश्चिमाहरू आएका हुन् उही माध्यमबाट। त्यस कारणले इन्डियासँग वार के पार नगरिकन नेपाल यो दलदलबाट बाहिर जान सम्भव छैन। जसरी पाकिस्तानले समस्या झेलिरहेछ, बङ्गलादेश झेलिरहेछ, अरूले झेलिरहेछ, नेपालको पनि त्यही हो। हामी यसमा चाहिँ स्पष्ट भएर जाउँ र अब यो घटनालाई जो इन्डिया फस्दै गएको छ नि, नेपालमा इन्डियाको विरुद्धमा एउटा अभियान सायद मलाई लाग्छ अब सुरु गर्ने बेला आयो। अब त्यो समय परिस्थिति आयो भने चाहिँ मलाई लाग्छ, मैले भने धेरै घटनाहरू यहाँ यिनी विभिन्न राजनीतिक मुद्दामा जसरी खेलिरहेका छन् अथवा चाहिँ ऊ दार्चुलाको समाचार आयो, जसरी सीमा अतिक्रमण गरिरहेका छन्, इन्डियाका विरुद्धमा देशव्यापी विश्वव्यापी रूपमा एउटा अभियान सुरु गर्नुपर्ने बेला आयो जस्तो मलाई लाग्छ। यसप्रति सबै नेपालीहरूको ध्यान पनि जाओस् र भोलि त्यस्तो अभियान चलाउने स्थिति आयो भने सबैको साथ पनि होस् भन्ने चाहिँ मेरो आग्रह छ।